यो किताब बेच्दै हिँड्दाखेरि है, किताब बेच्दै हिँड्दाखेरि त्यो मान्छेसँग बाटोमा झगडा किन गर्नुहुन्छ लु भन्नु त?
अब तेरो बाउले त्यहाँ बाटोमै निउ खोजे त बाटोमै झगडा नगरेर कहाँ येलो गएर झगडा गर्छ? यो मान्छे मलाई फिटिक्कै मन नपर्नु गयो। अर्को आधी आधी काम मात्रै गर्छ।
के?
चुनावमा उठ्छु भनेर त्यत्रो हल्ला खल्ला गर्यो, चुनावको 3 दिनमा ब्याक भएछ। पुरा काम कहिले पनि गरेन। तैँले खुट्टा किन कमाएको भन् त?
म जतिको युवाले देशमा केही न केही कमाउनु पर्छ नि, खुट्टा कमाएको गुरु।
पैसा छैन खुट्टा।
गुरु तपाईँले यो किताब चाहिँ किन बेच्नुहुन्छ गुरु लु भन्नुहोस् त?
अब मैले म जतिको युवाले पनि त देशमा पैसा कमाउनुपर्छ भनेर किताब बेचेको।
अनि तपाईँलाई पैसा चाहिँ किन चाहियो गुरु?
ल पैसा किन चाहिँदैन? अहिलेसम्म यो देशमा समस्या भनेकै पैसाले गर्दाखेरि भएको हो। यदि गरिबहरूसँग पनि पैसा हुन्थ्यो भने आज रुँदै हिँड्न पर्दैन थियो। त्यही भएर पैसा चाहिँ कमाउनु पर्छ भनेर मैले किताब बेच्दै हिँडेको। म जतिको वैज्ञानिक मान्छेले अब जनताको सबै समस्या हल गर्नुपर्छ भनेर अब मैले एउटा आइडिया निकालेँ।
के गुरु?
यो पैसा छाप्ने मेसिन बनाउनु पर्यो भनेर सोचेको। पछि थाहा भयो पैसा बनाउने मेसिन बनाउनलाई पनि पैसा चाहिँदो रहेछ।
आज हामीसँग त धेरै पाहुनाहरू पनि आउनु भएको रहेछ, मैले देखेँ। ल मेरो क्यारिकेचर गर्दै हिँड्ने भाइ यही होइन?